पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिलेदेखि हुनुहुन्छ सर निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा यस नगरपालिकामा, र अहिलेको व्यस्तता के हो, तपाईँहरूको अवस्था के हो, नगरपालिकाको कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
मैले चाहिँ यहाँ चौरजहारी नगरपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मा सम्हालेको 2.5 वर्ष पुरा भएको छ। निरन्तर रूपमा चाहिँ नगरपालिका नगर कार्यपालिकाको कार्यालयबाट प्रवाह हुने सेवालाई सेवाग्राही मैत्री, यहाँको चाहिँ विकास, प्रशासन, सुशासन कायम गर्ने पक्षमा चाहिँ गर्नुपर्ने आधारभूत पक्षका सवाललाई चाहिँ उजागर गर्दै नियमित कामकाज सञ्चालन भइराखेको अवस्था छ।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगति के हुन् सर, वित्तीय भौतिक लगायतका होइन, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको थियो नगरपालिकाले, सबै योजना कार्यक्रमहरू भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन?
एकदमै हाम्रो जो लक्ष्यका साथ जुन लक्ष्य निर्धारण गरेका थियौँ, योजना बजेट कार्यक्रम पास भइसकेपछि नगरसभाबाट हामीले आर्थिक वर्षको सुरुवातमै बजेट तथा कार्यक्रम कार्यान्वयन योजना बनाएका थियौँ। त्यो अनुसार चाहिँ हामीले समयमै काम सम्पन्न गर्ने गरी थालेका थियौँ। सबै योजनालाई निर्धारित लक्ष्यमा कसरी गराउने भने विषयगत रूपमा चाहिँ प्रत्येक शाखाहरूलाई पनि आफ्नो चाहिँ कार्ययोजनामा पहिलो त्रैमासिकमा गर्ने कामहरू दोस्रो त्रैमासिकमा र तेस्रो चौथोमा चाहिँ गर्ने भनेर चाहिँ हामीले वर्गीकरण गरेका थियौँ। त्यही अनुसार नै गर्यो। तर बिचमा चाहिँ यो सामान्यकरण अनुदानको बजेट पनि रोक्का हुने स्थिति, बिचमा अनुदानको रकम पूर्ण नआउँदाखेरि कार्यक्रम रोक्नुपर्ने कारण तत्काल गर्नमा चाहिँ समस्या देखा पर्यो तेस्रो त्रैमासिकमा जाँदाखेरि। त्यसले गर्दाखेरि 100% हाम्रो प्रगति चाहिँ हुन सकेन। समग्रमा चाहिँ 88% हामीले चाहिँ बजेट कार्यान्वयन गर्न चाहिँ सफल भएका थियौँ। अहिले चाहिँ सफल भएको नै मान्न सकिन्छ। यदि हाम्रो चाहिँ सामान्यकरण बजेट 100% आएको भए चाहिँ हामी चाहिँ अझ त्यो प्रतिशत चाहिँ बढाएर कार्यान्वयन गर्न सकिने चाहिँ स्थिति रहन्छ।
सर, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट कार्यक्रम नीति सबै ल्याइसक्नु भएको छ होइन, कति आएको छ, ल्याएको छ नगरपालिकाले बजेट, काम गर्नको लागि पर्याप्त हो कि होइन, प्राथमिकता कुन कुन क्षेत्रलाई रहेको छ, योजना कार्यक्रमहरू कस्ता रहेका छन् यो आर्थिक वर्षमा जानकारी गराइदिनुहोस् न।
यो वर्षको हाम्रो आर्थिक वर्ष 81-82 चलिराखेको छ। आधा वर्ष 6 महिना चाहिँ यसको अर्धवार्षिक हामीले चाहिँ प्रगति समीक्षा पनि गरेका छौँ र हिउँदेको नगरसभा पनि सम्पन्न गऱ्यौँ। यसले अहिलेसम्मको उसमा हेर्दा हाम्रो चाहिँ टोटल बजेट यो वर्षको चाहिँ 60 करोड 69 लाखको चाहिँ बजेट हो। अहिले चाहिँ हाम्रो योजनाहरू चाहिँ सम्झौता भएर चाहिँ कार्यान्वयन भइराखेको अवस्था छ। कतिपय चाहिँ ठेक्का प्रक्रियाबाट हुने कामहरू पनि सम्झौताको प्रक्रियामा चाहिँ रहेका छन् र यो बिचको चाहिँ दोस्रो त्रैमासिकलाई चाहिँ हामीले तेस्रो त्रैमासिकमा प्रवेश गर्दैछौँ। दोस्रो पछि यसलाई एकदम कार्यान्वयनको एकदम उत्साहपूर्ण तरिकाले चाहिँ कार्यान्वयनको त्रैमासिकको रूपमा चाहिँ लिएका छौँ। जो असार नजिकै गर्दा कामलाई गति दिने जो हाम्रो प्रवृत्ति, हाम्रो चाहिँ एउटा संस्कार नै जस्तो चाहिँ देखा परेको छ समग्रमा हेर्दा राष्ट्रिय रूपमै त्यो पनि देखिन्छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी घटाउने, कसरी कटाउने भन्ने सन्दर्भमा चाहिँ एकदम चनाखो र सचेततापूर्वक चाहिँ हामीले बजेट कार्यान्वयन गर्ने कुरालाई चाहिँ गति दिएको चाहिँ छ अवस्था।
भनेकै समयमा स्थानीय सरकारले योजना कार्यक्रमहरू सम्पन्न गर्न सक्दैन भनेर पनि जनताले गुनासो गर्नुभएको छ। कारणहरू खास के रहेका छन्, लापरवाही कसको हुन्छ, के मान्नु भएको छ सर तपाईँहरूले?
अब बजेट कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सबैका आफ्नै जिम्मेवारी र भूमिका छन्। एउटा कार्यालयले मात्रै चाहेर जनप्रतिनिधि, त्यहाँ चाहिँ कर्मचारीको रोल पनि छ, जनप्रतिनिधिको रोल पनि छ, त्यहाँ चाहिँ स्थानीयवासीहरूको पनि त्यो चाहिँ भूमिका चाहिँ रहन्छ। सम्बन्धित कामको चाहिँ जिम्मा लिने चाहे उपभोक्ता समितिहरू हुन्, चाहे चाहिँ निर्माण व्यवसायहरू हुन्, उहाँहरूको पनि चाहिँ त्यो भूमिका छ। त्यसकारण चाहिँ यसले समग्र सबैले चाहिँ सचेततापूर्वक आफ्नो जिम्मेवारी र जवाफदेहितालाई समयमा कार्यान्वयन गर्न सक्ने त्यस्तो खालको प्रतिबद्धता, त्यस्तो खालको चाहिँ इच्छा शक्ति भएपछि चाहिँ यो समयमै सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। विगतका वर्षहरूभन्दा चाहिँ पछिल्लो समयमा क्रमशः सुधार हुँदै गइराखेको चाहिँ पाइन्छ। सम्झौता भएपछि अब कार्यान्वयनमा जानुपर्छ भन्ने खालको चाहिँ त्यो हिसाबले र हामीले
निर्माण व्यवसायहरूले राम्रोसँग काम गर्नु भएको छ कि तपाईँहरूको नगरपालिकामा उपभोक्ता समिति मार्फत राम्रा कामहरू भएका छन्, के मान्नु भएको छ सर?
अब यसलाई चाहिँ यसले राम्रो गर्छ भन्ने मान्छेको चाहिँ कार्यान्वयन गर्ने प्रवृत्ति, आफ्नो जिम्मेवारीको चाहिँ कसरी महसुस गर्छ भन्ने सन्दर्भमा सबैभन्दा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। कतिपय चाहिँ निर्माण व्यवसायको पनि काम एकदम प्रशंसाजनक छ, उहाँ चाहिँ निर्धारित समयभन्दा पनि छिटो काम गरेर मन जित्ने गरी उहाँले चाहिँ काम गर्नुभएको छ। कतिपय चाहिँ उपभोक्ता समितिहरूले पनि एकदम छिटो, राम्रो, एकदम गुणस्तरीय काम गरेर पनि देखाउनु भएको छ होइन। त्यो कारण चाहिँ म निर्माण व्यवसाय नै सबै चाहिँ ठिक हुनुहुन्छ भन्ने पक्षमा चाहिँ छैन, उपभोक्ता समिति पनि सबै चाहिँ ठिक हुनुहुन्छ भन्ने पनि छैन होइन। जसले चाहिँ आफ्नो जिम्मेवारी र यो विकास चाहिँ हाम्रो हो, सही समयमा चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ, यसको चाहिँ लाभ लिनुपर्छ भन्ने त्यो उपभोक्ताहरूमा पनि र जो लाभग्राही हुन्छ उहाँहरूमा पनि त्यो सशक्तिकरण चाहिँ हुन जरुरी छ। र निर्माण व्यवसायले पनि यो हाम्रो जिम्मेवारी हो, हाम्रो चाहिँ राज्यले हामीलाई चाहिँ विश्वास गरेको छ, नीति नियमभित्र चाहिँ हामीलाई चाहिँ यो निर्माण गर्ने चाहिँ एउटा ठुलो जिम्मेवारी दिएको छ, यो जिम्मेवारी मैले समयमा सदुपयोग गर्नुपर्छ भन्ने खालको सोच राख्न चाहिँ जरुरी छ। त्यो भयो भनेपछि जसले जहाँ गरे पनि चाहिँ समग्रमा काम चाहिँ राम्रो आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
नगरको विकासका लागि, समृद्धका लागि यस नगरपालिकाको सम्भावनाका क्षेत्रहरू खास कुन कुन रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती तपाईँहरूलाई के हुन्छ सर?
एकदमै हाम्रो नगरपालिकामा सम्भावना र चुनौतीहरू दुइटै चाहिँ छ हैन। यो सन्दर्भमा चाहिँ सबैभन्दा चुनौतीको रूपमा देखा परेको सन्दर्भ भनेको जनशक्ति चाहिँ पर्याप्त रूपले चाहिँ परिपूर्ति गर्ने सन्दर्भहरू भन्दा बित्तिकै सरुवा बढुवा कर्मचारीको चाहिँ हुने दरबन्दी अनुसारको चाहिँ हुन नसक्ने बिचमा भयो। अहिले पछिल्लो समयमा अब कर्णाली प्रदेशले पनि स्थानीय सेवा गठन सञ्चालन ऐन पनि ल्याएको छ, नियमावली पनि ल्याएको छ। अब अहिले पनि कर्मचारी चाहिँ अभाव नहुने खालको गरी काम चाहिँ कति प्राप्त गर्ला प्रदेश लोकसेवा आयोगले पनि होइन, त्यो चाहिँ समाधान हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसपछि चाहिँ हाम्रा चाहिँ नीति नियम कानुनहरू चाहिँ धेरै छन्, सङ्घ सरकारका त्यही खालको छ, प्रदेश सरकारका पनि नीति नियम कानुनहरू चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने चाहिँ यहाँ हुन्छ, स्थानीय तहले बनाएका पनि कानुनहरू चाहिँ हाम्रा थुप्रै छन्। तिनी सबैको चाहिँ कसरी कार्यान्वयन गराउने, कसरी परिपालना गराउने भन्ने सन्दर्भमा पनि त्यहाँ चाहिँ समस्या छन्। एउटा कानुन कार्यान्वयन गर्दा गर्दा अर्कोसँग बाझिने, अर्कोसँग कानुन कार्यान्वयन गराउँदा अर्को उसँग चाहिँ बाझिने, यसले गर्दाखेरि कहाँ कहिले कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने एउटा अन्यलताको चाहिँ अवस्था छ। यो चुनौतीलाई चाहिँ कसरी चिर्ने भन्ने, कसरी अन्त्य गर्ने भन्ने पनि छ। कतिपय चाहिँ साझा अधिकारका विषयका सन्दर्भमा कानुन पनि अहिलेसम्म पनि बन्न सकिराखेको चाहिँ अवस्था छैन, हैन। त्यसले पनि एउटा अस्पष्ट खालको अवस्था, काम गर्नमा चाहिँ अन्यलता हुने स्थिति चाहिँ पैदा भएको छ, हैन। पछिल्लो समयमा अब यहाँ चाहिँ माग र पूर्ति, हैन, जनताको चाहिँ विकासको अपेक्षा र स्थानीय सरकारको साधन स्रोतको उपलब्धता, यो बिचको तालमेल कसरी मिलाउने भन्ने एकदम ठुलो चाहिँ चुनौती छ सबैभन्दा, हैन। यहाँ चाहिँ जनतामा चाहिँ विकासको एकदम तीव्र इच्छा छ। स्थानीय सरकारसँग चाहिँ आफ्नै आन्तरिक स्रोतको एकदम ठुलो मात्रामा चाहिँ सक्षमता, त्यो खालको चाहिँ स्थिति गर्न चाहिँ दुर्गमका विशेष गरी पालिकामा त्यो खालको चाहिँ समस्या छ। आफ्नै साधन स्रोतबाट ठुलो बजेट लगानी गर्ने स्थिति छैन। माथि सङ्घ र प्रदेश सरकारको अनुदानको उसमा नै भर पर्नुपर्ने, त्यसमा पनि चालु खर्च चाहिँ एकदम बढ्ने स्थिति र पुँजीगत खर्चको लागि बजेट चाहिँ थोरै विनियोजन हुने स्थिति, यो कारणले पनि अर्को चाहिँ चुनौती चाहिँ यहाँ देखा परेको छ। यही सन्दर्भमा चाहिँ जनताका चाहिँ सवालहरूलाई, जनताका अपेक्षाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने खालको चाहिँ समस्याहरू चाहिँ रहेका छन्।
सर, सम्भावनाहरू अब के रहेका छन् त?
सम्भावना पनि थुप्रै छन् नगरपालिकासँग चाहिँ। विशेषतः चाहिँ संविधानले प्रदान गरेका एकल अधिकारहरू जो स्थानीय सरकारलाई चाहिँ प्रदान गरेको छ, तिनी एकल अधिकारहरूको कार्यान्वयन गर्न सक्ने, आफ्नो सापेक्षतामा, यहाँको सन्दर्भमा, यहाँको आवश्यकता, यहाँको माटोले चाहिँ के खोजेको छ, यहाँका नागरिकहरूले के खोजिराखेका छन् भन्ने कुरा चाहिँ सम्बोधन गर्न सक्ने आफ्नो विधायकी अधिकार पनि चाहिँ यसमा छ, कार्यपालिका अधिकार पनि यहाँ भएका कारणले यहाँका जनताका चाहिँ आवश्यकताहरूलाई सम्बोधन गर्न सक्ने, यहाँको विकासको चाहिँ एउटा मार्गचित्र तयार गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने त्यो सम्भावना चाहिँ
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको छ, यसको फाइदाहरू के भइरहेका छन्, गर्दा गर्दै पनि डुप्लिकेसन धेरै भयो भनेर जनताले भन्नुभएको छ, हामीले पनि देख्यौँ सर। त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो छ हाम्रो नगरपालिका?
एकदमै विभिन्न निकायहरूसँग, विभिन्न प्रदेश र सङ्घ सरकारसँग पनि हामीले चाहिँ समन्वय सहकार्य चाहिँ गर्नुपर्छ, होइन। विभिन्न ठाउँबाट चाहिँ बजेट विनियोजन हुने, होइन, एउटै योजना पनि दोहोरो हुने खालको भन्ने कुरालाई उजागर गर्न खोज्नुभएको होला सायद।
हजुर,
त्यो सन्दर्भमा चाहिँ अहिले पछिल्लो समयमा जति योजना कार्यक्रम हुन्छ नगरपालिकासँग समन्वय सहकार्य गर्ने, जति गैर सरकारी संस्थाहरूबाट चाहिँ कार्यक्रम हुन्छन् तिनीको अभिमुखीकरण चाहिँ गर्ने, पालिकासँग तिनीलाई बजेट कार्यक्रममा अनिवार्य समावेश गर्ने खालको चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। सुरुमै बजेट बनाउँदाखेरि त्यो अवस्था नआओस् भन्ने हेतुले हामी उहाँका कार्यक्रमहरू माग गर्छौँ र सङ्घ र प्रदेश सरकारबाट कार्यान्वयन हुने कार्यक्रमलाई पनि नगरपालिका मार्फत यहाँ चाहिँ छलफल गराउने, कार्यपालिकामा लिने, नगरसभामा पनि त्यसको जानकारी गराउने, यो कुराले चाहिँ त्यो दोहोरो हुने अवस्था चाहिँ त्यति चाहिँ रहँदैन।
अनुदान पनि तपाईँहरूले दिनुपर्ने हुन्छ। यो कसरी अगाडि बढेको छ र अनुदान पाउनको लागि वास्तविक किसानले के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ सर?
एकदम यहाँको सम्भावना भनेको हाम्रो अर्को सम्भावना यो कृषि र पशुपालन मार्फत चाहिँ आर्थिक वृद्धि गर्ने, आर्थिक विकासमा चाहिँ टेवा पुर्याउने राम्रो सम्भावना हो। त्यसका लागि चाहिँ कृषि र पशुपालन क्षेत्रमा चाहिँ हामीले बजेट परिचालन गर्नुपर्ने आवश्यकता चाहिँ जरुरी नै छ। त्यो कृषि र पशुपालन व्यवसायलाई प्रवर्धन गर्नको लागि हामीले विभिन्न अनुदानका कार्यक्रमहरू कृषकसँग चाहिँ जोड्ने स्थानीय सरकारको चाहिँ त्यो भूमिका पनि त्यहाँ राखेका छौँ। कृषक समूह पनि हामीले गठन गरेका छौँ। झन्डै चाहिँ 900 भन्दा बढी चाहिँ हाम्रा यहाँ कृषक समूहहरू चाहिँ गठन भएका छन्। 5-5 जनाको चाहिँ समूह परिचालन गर्ने र उहाँहरूको चाहिँ के गर्न चाहनु भएको छ भन्ने सन्दर्भमा हामीले यो विशेष गरी चाहिँ वाणिज्य ब्याङ्कहरूसँग चाहिँ सहकार्य गरेर उहाँलाई सहुलियतमा चाहिँ ऋण प्रदान गर्ने कार्यको लागि पनि हामीले चाहिँ प्रक्रिया चाहिँ नगरपालिकाले थालेको थियो, होइन। त्यस्ता सहकार्य समूहहरू मार्फत, सहकारीहरू मार्फत, निजी फर्महरू मार्फत त्यसलाई चाहिँ दिगो अलि व्यावसायिक सोच जहिले चाहिँ काम गर्छ त्यसको चाहिँ स्थलगत अनुगमन गर्ने, साँच्चीकै चाहिँ परिणाम देखाउने हो कि होइन भन्ने कुराको चाहिँ रिपोर्टका आधारमा, अनुगमनका आधारमा अनुदान उपलब्ध गराउने गरी चाहिँ हामीले अगाडि बढाएका छौँ।
सर, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेका त 22वटा क्षेत्र रहेका छन्, तर धेरै पालिकाहरूले यो शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दिएको पाइयो कि सर? सबैलाई समेट्न सकेको छ कि छैन हाम्रो नगरपालिकाले? सबैलाई विकास गर्न सकेको छ कि छैन?
एकदम नगरपालिकाले चाहिँ एउटा क्षेत्रलाई मात्रै उजागर गरेर त्यसलाई प्राथमिकतामा कसलाई कति राख्ने भन्ने सन्दर्भमा तत्कालीन आवश्यकता चाहिँ के हुन् र दीर्घकालीन चाहिँ कसरी चाहिँ पुरा गर्ने भने त्यसको वर्गीकरण त अवश्य नै गर्नुपर्छ होला, गर्नु नै पर्छ हैन। त्यसका लागि चाहिँ नगरी नहुने चाहिँ पहिलो प्राथमिकता क्षेत्रमा चाहिँ हामीले शिक्षालाई राखेका छौँ हैन। त्यसपछि चाहिँ अन्य स्वास्थ्य पूर्वाधार निर्माणका कुराहरू पनि रहेका छन् र हामीले चाहिँ समग्रमा सबै क्षेत्रलाई चाहिँ समेट्नु पर्ने गरी चाहिँ त्यो खालको बजेटिङ गर्ने, त्यो खालको चाहिँ आवश्यकता अनुसारको चाहिँ प्राथमिकता दिने कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि लिएका छौँ।
तालिमका लागि मात्रै तालिम भयो, यसको उपलब्धि प्रतिफल पनि आएन भन्ने पनि कुराहरू सुन्छौँ सर हामीले होइन। तालिम कस्ता उपयुक्त छन् यस नगरपालिकाका लागि, तपाईँहरूले कस्ता तालिमहरू सञ्चालन गरिराख्नु भएको छ र त्यसको उपलब्धि प्रगतिको बारेमा होइन, प्रतिफलका बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ एउटा अलिकति यो बुझाइमा पनि चाहिँ समस्या छ हैन। हामीले भौतिक विकासलाई मात्रै विकास भन्ने खालको चाहिँ एउटा सोच आएको, यति किलोमिटर बाटो बन्यो, यतिवटा लामो चाहिँ बस्तीमा चाहिँ विद्युत विस्तार भयो, यति लामो चाहिँ सिँचाइ कुलो निर्माण गऱ्यौँ भनेपछि चाहिँ एउटा त्यो तथ्याङ्कमा चाहिँ देखिन सक्ने, त्यसलाई नापजाप गर्न सक्ने भएको कारणले चाहिँ त्यो विकासले वाह वाह पाउने चाहिँ यति गर्यो भन्ने खालको हुने भयो। अहिले मानव संसाधन विकासको क्षेत्रमा, क्षमता विकासको क्षेत्रमा गरिएको लगानीलाई त्यसलाई चाहिँ ट्याक्क पारेर चाहिँ नापजाप गर्न नसकिने कारणले यो चाहिँ दुरुपयोग भएको हो कि भन्ने खालको पनि त्यस्तो देखिन्छ। तर चाहिँ मान्छेको चाहिँ सोच बदल्ने कुरा नै सबैभन्दा चाहिँ ठुलो हो। जबसम्म मान्छेको सोच बदलिँदैन तबसम्म गरिएको त्यो भौतिक विकासले मात्रै त्यो विकास दिगो गुणस्तरीय चाहिँ टिकाउ हुन सक्दैन। त्यो कारणले चाहिँ यो दुइटै पाटोलाई चाहिँ सँगसँगै मिलाएर चाहिँ लिनुपर्छ भन्ने लाग्छ। त्यसलाई चाहिँ दुरुपयोगकै रूपमा चाहिँ परिभाषित गर्ने र यो क्षमता विकासका कार्यक्रममा तालिम गोष्ठी सेमिनार चाहिँदैन, यसलाई चाहिँ निषेध गर्नुपर्छ, यसलाई चाहिँ शून्यमा झार्नुपर्छ भन्ने कुरामा तर्कसँग चाहिँ म सहमत छैन।
सर, विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् हाम्रो नगरपालिकामा र त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका सहयोग कस्तो हुन्छ र पूर्व तयारी पनि गर्नुभएको छ होला विपद व्यवस्थापनका लागि, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
एकदमै गत वर्ष मात्रै 80 कार्तिक 17 गते जारको रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पको कारणले हाम्रो चाहिँ झन्डै 7400 घर परिवारहरू चाहिँ एकदम प्रभावित, प्रत्यक्ष रूपले चाहिँ प्रभावित भएको चाहिँ अवस्था छ। 23 जना चाहिँ घाइते हुनुभयो, एकजनाको चाहिँ हाम्रो नगर प्रहरी नै हुनुहुन्थ्यो, उहाँको चाहिँ निधन हुन पुग्यो हैन। यस्तै लगायतका अन्य आगलागीका घटनाहरू हैन, बाढी पहिरोको चाहिँ विपदको चाहिँ सामना गर्नुपर्ने, चट्याङको चाहिँ सामना गर्नुपर्ने, यस्तो खालको चाहिँ विपदसँग हामी जुझ्नु परेको चाहिँ अवस्था छ। त्यसको पूर्व तयारी को लागि हामीले चाहिँ नगरपालिकामा चाहिँ नगर प्रहरी परिचालन गर्ने व्यवस्था मिलाएका छौँ। नगर प्रहरी छ हाम्रो चाहिँ 25 जनाको चाहिँ दरबन्दी छ नगरपालिकामा। अनि त्यसै गरेर चाहिँ हामीले विपद प्रतिकार योजना पनि कहाँ कहिले कसरी चाहिँ त्यसको संयन्त्र कस्तो हुने भन्ने कुराहरूमा पालिका स्तरको चाहिँ विपद व्यवस्थापन समिति, वडा स्तरको चाहिँ विपद व्यवस्थापन समिति गराउने, त्यसपछि चाहिँ उहाँहरूलाई यो विपदमा राहत उद्धार सम्बन्धीको चाहिँ तालिम पनि हाम्रो नगर प्रहरीहरू र त्यस्ता चाहिँ भोलिन्टरी काम गर्न सक्ने युवाहरूका लागि पनि त्यस्तो पनि तालिममा हामीले सहभागी गराउने कुराहरू लिएका छौँ। र प्लस विपदको लागि पनि हामीले चाहिँ विपद व्यवस्थापन इकाइ पनि हामीले छुट्टै यहाँ शाखा गठन गरेर दैनिक चाहिँ रिपोर्टिङ गर्ने, उहाँहरूलाई चाहिँ राहत उद्धारका कुराहरू, व्यवस्थापनका कुराहरू पनि सहज रूपले चाहिँ परिचालन हुने गरी आवश्यक पूर्व तयारी बन्दोबस्तको चाहिँ
अब तिनवटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर। बजार पनि रहेको छ, बजार व्यवस्थापनका लागि, विस्तारका लागि होइन, सरसफाइको व्यवस्थापनका लागि भएका प्रयासहरू, सुरक्षा सम्बन्धीका केही होइन कामहरू पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, के गर्न सक्नु भएको छ?
एकदम बजार व्यवस्थित हुनुपर्छ, सफा हुनुपर्छ भन्ने कुरासँग हामी एकदम सचेत र प्रतिबद्ध छौँ। त्यसका लागि हामीले चाहिँ दैनिक रूपमा फोहोर सङ्कलन गर्ने, त्यसलाई सरसफाइ केन्द्रको रूपमा चाहिँ विकास गर्ने गरी चाहिँ ल्यान्ड पुलिङको काम पनि भएको छ यहाँ वडा नम्बर 3 मा। अहिले तत्काल अस्थायी रूपमा चाहिँ हामीले 1 नम्बर वडामा चाहिँ त्यहाँ दैनिक रूपमा हाम्रो चाहिँ आफ्नै टिप्पर प्रयोग गरेर दुईजना चाहिँ कर्मचारी व्यवस्थापन गरेर हामीले चाहिँ सङ्कलन गरिराखेको अवस्था छ। र त्यहाँ चाहिँ पार्किङलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि हामीले चाहिँ नगर प्रहरी त्यहाँ परिचालन गरिराखेका छौँ। अहिले पनि चाहिँ बजारको सरसफाइ र व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने चाहिँ।
सर, स्थानीय सरकार भनेको घर आँगनको सरकार हो, तर अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार बढी यही सरकारमा छ भनेर पनि जनताले गुनासो गर्नुभएको छ। तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशन कस्तो रहेको छ?
एकदमै सुशासन कायम हुनुपर्छ भन्ने कुरासँग हामी एकदम प्रतिबद्ध छौँ र त्यसका लागि पनि हामीले केही असल अभ्यासहरू पनि थालेका छौँ। हामीले सेवाग्राहीको लागि चाहिँ व्यवस्थित गर्नको लागि एकीकृत सेवा प्रवाह सञ्चालन केन्द्र सञ्चालन गरेका छौँ, जहाँ कि सेवाग्राहीले चाहिँ प्रत्यक्ष कर्मचारीसँग चाहिँ त्यहाँ भेटघाट हुने, सम्पर्क नहोस्, काम गर्दाखेरि चाहिँ झन्झट उत्पन्न नहोस्, कहाँ कति कसरी के कागज लिएर चाहिँ कहाँ जाने भन्ने कति कोठा कोठा जानुपर्ने जो अवस्था हुन्थ्यो त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, कसरी चाहिँ सहज रूपमा सेवा दिने भन्ने खालको चाहिँ सबै प्रबन्ध चाहिँ हामीले चाहिँ ट्र्याकिङ सहितको मेरो फाइल कहाँ कति नम्बर कोठामा गयो भन्ने खालको पनि हामीले चाहिँ उसले चाहिँ आफ्नो चाहिँ डिस्प्ले बोर्डमा मजाले बसेर चाहिँ हेर्न पाउने खालको छ। यसले पनि सेवा प्रवाहको जवाबदेहिता र यो सेवामा का लागि चाहिँ गरिएको एउटा सुशासन हो भन्ने चाहिँ हामीले लिएका छौँ। त्यस्ता खालका चाहिँ समयमा चाहिँ राजस्व दाखिला गर्ने गराउने कुराहरूमा, समयमै चाहिँ पेस्की फर्च्योट गर्ने कुराहरूमा लगायतका कुराहरूमा खर्चलाई चाहिँ कसरी चाहिँ सबैभन्दा कम गर्ने, कटौती गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो निर्देशन, त्यसको अनुगमन, परिपालनमा चाहिँ एकदम हामी चाहिँ लागि परेका छौँ।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई कति आउँछ त? किनभने जनप्रतिनिधि पनि हुन्छ एकातिर, होइन, एकातिर तपाईँहरू कर्मचारी तन्त्र के छ?
अब कामकाजमा पोलिटिकल प्रेसर अब आफ्नो निश्चित कुनै चाहिँ स्वार्थ राखेर त्यस्तो चाहिँ गर्ने सन्दर्भमा चाहिँ एकाध त्यस्तो चाहिँ मैले अहिलेसम्म त्यस्तो राजनैतिक रूपमा एकदम दबाब दिएर चाहिँ यो काम हुनुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ महसुस गरेको छैन, होइन। कसले चाहिँ पोलिटिकल प्रेसर दिएर नै काम गर्नुपर्छ भन्ने पनि होइन। आफ्नै नीति नियम विधिहरू छन्, सिस्टम छन्। राजनीति गर्ने व्यक्तित्वहरूले पनि चौरजहारी नगरपालिका उहाँले बुझ्नुहुन्छ, नियम कानुन सन्दर्भमा के छ, कानुनी प्रावधान त्यो खालको बुझ्ने चेष्टा गर्नुहुन्छ र त्यसमा भएको उहाँले यदि नबुझेको खण्डमा पनि नीतिगत विषयले चाहिँ कानुनले चाहिँ यसरी चाहिँ यो बोलेको छ, यो गर्न सकिन्छ भन्ने खालको पनि मेरो जवाब रहने भएको कारणले चाहिँ त्यस्तो मैले चाहिँ राजनैतिक रूपमा दबावै चाहिँ झेल्नु परेको त्यस्तो चाहिँ गरेको महसुस चाहिँ गराएँ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना यो नगरपालिकाको के हो, तपाईँहरूको के हो, कसरी अगाडि बढ्दा भनेको अनुसार चाहिँ लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला भविष्यमा?
अब यसको लागि हाम्रो चाहिँ 5 वर्ष आवधिक योजना छ। त्यसमा भनेका छौँ हामीले समृद्ध चौरजहारी जनउत्तरदायी सरकार, होइन। यहाँका चाहिँ जनजीविकाका सवालहरू, जनताका चाहिँ समस्याहरू, यहाँका चाहिँ पूर्वाधार विकास निर्माणको सन्दर्भमा र चौरजहारीलाई पनि एउटा मध्य पहाडी यो राजमार्गमा पर्ने 10 सहरमध्ये एउटा चाहिँ नयाँ सहर आयोजना पनि यहाँ कारण भएको छ। यसलाई चाहिँ साँच्चीकै आधुनिक सहरको रूपमा, एउटा व्यवस्थित सहरको रूपमा, एउटा पूर्वाधार सम्पन्न सहरको रूपमा यहाँका चाहिँ आर्थिक वृद्धि र स्वरोजगारी सिर्जना कसरी गराउन सकिन्छ यहाँका नागरिकहरूको, यहाँका जनताको भन्ने सवाललाई सबैभन्दा महत्त्वपूर्ण छ। त्यसका लागि चाहिँ यहाँको चाहिँ पर्यटन प्रवर्धन गर्ने कुराहरू, 1 लाख जनसङ्ख्या बसाल्ने नयाँ सहर आयोजनाको जो लक्ष्य छ त्योसँग चाहिँ पर्यटन पूर्वाधारका संरचनाहरू चाहिँ निर्माण गर्ने कुराहरू र यहाँको चाहिँ कृषि र पशुपालन व्यवसायलाई प्रवर्धन गरेर स्वरोजगार र आत्मनिर्भर अर्थतन्त्र चाहिँ निर्माण गर्ने गरी हाम्रा गतिविधिहरू, कार्यक्रमहरू, यहाँको चाहिँ शिक्षालाई व्यवस्थित गर्ने कुराहरू, स्वास्थ्यलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू, यहाँ चाहिँ ठुला अस्पतालहरू पनि निर्माण केही संरचना पूर्वाधारहरू पनि अगाडि बढेका छन्। त्यसलाई अझ व्यवस्थित गर्दै चाहिँ यहाँको चाहिँ उपचारको सुनिश्चितता होस्, गुणस्तरीय शिक्षाको सुनिश्चितता होस्, पूर्वाधार सम्पन्न चाहिँ होस्, यहाँको चाहिँ कल कारखाना उद्योग होस्, यहाँ चाहिँ रोजगारी सिर्जना होस् र सबै चाहिँ आत्मनिर्भर बन्ने एउटा चाहिँ सबै चाहिँ सुख जो समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ जो एउटा योजनाले 16औं 15औं योजना चाहिँ लिएको भिजन 2100 को कुरा छ, त्योसँग पनि हामीले साँच्चीकै अनुभूति हुने गरी चाहिँ काम गर्न सकियोस् भन्ने हाम्रो कामना, हाम्रो प्रयास, त्यो खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यतैतिर चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढ्नेछ।
महत्त्वपूर्ण जानकारी र समय दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद। हस्।